इन्द्रेणी।
आहै देउसी र भैलो, आहै झिलिमिली बत्ती, आहै किन हो रमझम, आहै रमाइला टुक्कै। ए शहीद सम्झी रेलीमै ला छैन हर्ष, सिङ्गो नेपाल रोइरहेछ यो वर्ष।
शहीद सम्झी रेलीमै ला छैन हर्ष, सिङ्गो नेपाल रोइरहेछ यो वर्ष।
आहै नहुनु पर्थ्यो आहै बुद्धको देशमा, ए कस्तो दशा रेलीमै लाग्यो त्यो दिनमा, देशै जल्यो दन्दनी एकछिनमा।
कस्तो दशा रेलीमै लाग्यो त्यो दिनमा, देशै जल्यो दन्दनी एकछिनमा।
आहै को हिरो भन्ने आहै यस्तैले समाज आहै भाइ फुटे गवारले
लडाइँ लुट्ने हो, लुट्ने।
आफ्नो थैलो रेलीमाई आफैले जोगाउनु, अरूलाई दोष पर्दैन लगाउनु।
आफ्नो थैलो रेलीमाई आफैले जोगाउनु, अरूलाई दोष पर्दैन लगाउनु।
आहै सयपत्री थुङ्गा, आहै तिहार त आयो, आहै देउसी र भैलो, आहै झिलिमिली बत्ती, आहै किन हो रमझम, आहै रमाइला टुक्कै। आहै माटोको माया, आहै जेन्जीले ज्यानै, आहै क्रान्ति त देशमा, आहै देश बन्ने मौका, आहै तर एक्लै अर्कालाई, आहै यही चालले देश त, आहै कसैले सुइको, आहै देश कता जान्छ, आहै देश कता जान्छ। ए शहीद सम्झी रेलीमै ला छैन हर्ष, सिङ्गो नेपाल रोइरहेछ यो वर्ष।
शहीद सम्झी रेलीमै ला छैन हर्ष, सिङ्गो नेपाल रोइरहेछ यो वर्ष। शहीद सम्झी रेलीमै ला छैन हर्ष, सिङ्गो नेपाल रोइरहेछ यो वर्ष। सिङ्गो नेपाल रोइरहेछ यो वर्ष।
आहै सुशासन शान्ति।
कस्तो दशा रेलीमै लाग्यो त्यो दिनमा, देशै जल्यो दन्दनी एकछिनमा।
कस्तो दशा रेलीमै लाग्यो त्यो दिनमा, देशै जल्यो दन्दनी एकछिनमा। कस्तो दशा रेलीमै लाग्यो त्यो दिनमा, देशै जल्यो दन्दनी एकछिनमा। देशै जल्यो दन्दनी एकछिनमा।
आहै नेता लोभे बन्नु, आहै मै ठुलो भन्नु, आहै स्वार्थमा डुल्नु, आहै जनतालाई भुल्नु, आहै भाषण मात्रै ठोक्नु, आहै फेसबुकै रोक्नु, आहै ती बच्चा ढल्नु, आहै सिंहदरबार जल्नु, आहै सरकारी भवन, आहै रमिता चल्नु, आहै रमिता चल्नु। हे फेरि यस्ता रेलीमै गीत लेख्न नपरोस्, त्यस्तो कालो दिन देख्न नपरोस्। फेरि यस्ता रेलीमै गीत लेख्न नपरोस्, त्यस्तो कालो दिन देख्न नपरोस्। फेरि यस्ता रेलीमै गीत लेख्न नपरोस्, त्यस्तो कालो दिन देख्न नपरोस्, त्यस्तो कालो दिन देख्न नपरोस्।
ए जे जे भयो रेलीमै भइसक्यो सब त, पाठ सिकेर एकजुट हौँ अब त।
जे जे भयो रेलीमै भइसक्यो सब त, पाठ सिकेर एकजुट हौँ अब त। जे जे भयो रेलीमै भइसक्यो सब त, पाठ सिकेर एकजुट हौँ अब त। पाठ सिकेर एकजुट हौँ अब त।
आहै देशको धन खाएको, आहै गोली हान्न लाको, आहै ती बालक ढलाको, आहै ती भवन जलाको, आहै ती मान्छे चुटेको, आहै ती दोकान लुटेको, आहै भ्रष्टलाई पोसेको, आहै हात हतियार खोसेको, आहै आगो लाको, आहै कैदी भगाएको। हे घुसपैठ भयो रेलीमै अनेकौं प्रकारले, छोड्न हुन्न दोषीलाई सरकारले।
घुसपैठ भयो रेलीमै अनेकौं प्रकारले, छोड्न हुन्न दोषीलाई सरकारले। घुसपैठ भयो रेलीमै अनेकौं प्रकारले, छोड्न हुन्न दोषीलाई सरकारले। छोड्न हुन्न दोषीलाई सरकारले।
आहै कति छ तनाव, आहै फागुनको चुनाव, आहै नयाँ नयाँ जुत्ता, आहै रविको मुद्दा, आहै अदालतले चाहे, आहै संसदै बिउताए, आहै यो सरकारको यात्रा, आहै बाउहरूको जात्रा, आहै भ्रष्टाचारको काण्ड, आहै दोषीलाई दण्ड, आहै दोषीलाई दण्ड।
हे आजभन्दा रेलीमै भोलिको डर छ, टुङ्गो छैन कुन बेला के पर्छ।
आजभन्दा रेलीमै
आहै स्वाभिमान हाम्रो, आहै छिमेकी तर, आहै पराईले पाउँदा, आहै हामीले ठाउँ धेरै, आहै आपसमा हाम्रै, आहै दूतावासतिरै, आहै सबैको आफ्नै, आहै को हिरो भन्ने, आहै यस्तैले समाज, आहै भाइ फुटे गवारले, आहै भाइ फुटे गवारले। हे आफ्नो थैलो रेलीमाई आफैले जोगाउनु, अरूलाई दोष पर्दैन लगाउनु।
आफ्नो थैलो रेलीमाई आफैले जोगाउनु, अरूलाई दोष पर्दैन लगाउनु। आफ्नो थैलो रेलीमाई आफैले जोगाउनु, अरूलाई दोष पर्दैन लगाउनु। अरूलाई दोष पर्दैन लगाउनु।
आहै मूर्खलाई लक्ष्मी
कर्मचारी जागुन सरकारी, ल्याब टेस्ट गरून् तरकारी। ए साथी र भाइ हो, सन्देश लिएर आयो। ए साथी र भाइ हो, सन्देश लिएर आयो। किसानले बिउ र मल पाउन्, मेहनतको राम्रो फल पाउन्। हे साथी र भाइ हो, सन्देश लिएर आयो। ए साथी र भाइ हो, सन्देश लिएर आयो। सबको मनमा पुण्य होस्, भ्रष्टाचार देशमा शून्य होस्। हे साथी र भाइ हो, सन्देश लिएर आयो। हे साथी र भाइ हो, सन्देश लिएर आयो। अकालमा कोही नमरोस्,
सधैँ रेलीमै नखोजौँ जोरी, सुधार्दै जाउँ आफ्ना कमजोरी। खालि सधैँ रेलीमै नखोजौँ जोरी, सुधार्दै जाउँ आफ्ना कमजोरी। खालि सधैँ रेलीमै नखोजौँ जोरी, सुधार्दै जाउँ आफ्ना कमजोरी, सुधार्दै जाउँ आफ्ना कमजोरी। ए जे जे भयो रेलीमै अतीतमा भुलेर अघि बढाउँ एकमत भई खुलेर। जे जे भयो रेलीमै अतीतमा भुलेर अघि बढाउँ एकमत भई खुलेर। जे जे भयो रेलीमै अतीतमा भुलेर अघि बढाउँ एकमत भई खुलेर। अघि बढाउँ एकमत भई खुलेर। ए सबैजना रेलीमै थोथोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। सबैजना रेलीमै थोथोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। सबैजना रेलीमै थोथोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। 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 हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब हेर्नुभएका संसारभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। हिमालय टेलिभिजनका सिओ हाम्रो आदरणीय श्याम कणेल सर, धर्मराज भूषाल सर लगायत सिङ्गो हिमालय टेलिभिजन परिवार, त्यसै गरी इन्द्राणीका व्यवस्थापक भक्तबहादुर देउवा र सिङ्गो इन्द्राणी टिम अनि इन्द्राणीकै शम्भु श्रेष्ठ, अर्जुन भण्डारी लगायत सबै हामीलाई आजसम्म साथ दिने सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ। दैलेखी सेवा समाजका अध्यक्ष प्रताप जङ साई र माननीय मन्त्री Vinod Shah, Laxmi Shah, Manoj Gyawali sir, doctor Madhusudan Giri, doctor Punyaprasad Regmi sir लगायत सबैलाई हार्दिक हार्दिक सम्मान छ। इन्द्राणी.com युट्युबमा पेजमा र हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ दर्शकवृन्द, तपाईँहरूका कारणले इन्द्राणी यहाँ छ। सेवा, सन्देश र मनोरञ्जन हामी दिएका छौँ। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। अब दैलेख जिल्लाका कलाकारहरू यहाँ हुनुहुन्छ। दैलेखी सेवा समाजसँगै इन्द्राणीको यो वर्षको सन्देशमूलक देउसी भैलो कस्तो लाग्यो पक्कै पनि तल कमेन्ट गर्नुहोला। आगामी दिनमा हामीले गर्नुपर्ने के हुन्छ त्यो सुझाव र सल्लाह दिनुहोला र राष्ट्रलाई पुनर्निर्माणको महाअभियानमा लाग्ने हामी यहाँसँग उद्घोष गर्छौँ। अबका दिन भनेको उत्पादन र पुनर्निर्माणमा इन्द्राणी जागरण अभियान लिएर बस्ती बस्तीमा जानेछ। आगामी निर्वाचनको लागि होस् अथवा देशका सबै सन्देश दिनका लागि इन्द्राणी अगाडि बढ्ने कुरा जानकारी गराउँदै मनमाया वाइबाको आमा ऊर्जामाया वाइबा बिरामी हुनुभयो, उहाँको स्वास्थ्य लाभको कामना गर्छु। आमाको मनमाया बहिनी आमाको बिरामीका कारणले आउनु भएको छैन। आशा बहिनी, भूमिका बहिनी, कृष्ण बहिनी, अन्जु बहिनी, सृजना बहिनी, यहाँहरू सबैलाई धेरै धन्यवाद छ भने टेकराज भाइ, तेजबहादुर हमाल सरदेखि सबैलाई धेरै धेरै धन्यवाद छ। दैलेखबाट हुड्केली नृत्य लिएर आउनुभएको छ अत्यन्तै प्रिय कलाकार र इन्द्राणी दोहोरी तारका व विजेता पनि हुनुहुन्छ। धेरैचोटि प्रथम भइसक्नु भएको छ हाम्रो टेकराज भण्डारी, उहाँ दैलेखकै हुनुहुन्छ भने यता गायक हुनुहुन्छ हाम्रो मिन विश्वकर्मा र अन्जु विश्वकर्मा। आउनुहोस् उहाँहरूको हुड्केली नृत्य।
हिमाल हिउँ पडी गयो कहाँ छै डाँफ्या चरी, बसी गयो कलिको माया नछुटिने गरी।
को साथी सुवा जनमा नै डर, रूप रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। जुई चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, उही चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैताली मिलाइदेऊ सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदेऊ सुवा पैताली, ओ खेलौला देउडा चैताली मिलाइदेऊ सुवा पैताली, खेलौला देउडा पैताली मिलाइदेऊ सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदेऊ सुवा पैताली। लगाउली सहरमा बसे सुवा फुल बुटे साडी, घुम्न जाँदा सधैँभरि सुवा चढ्न पाइन्छ गाडी, गाउँमा बस्दा थाहा हुँदैन सुवा सहरको रमझम, रात दिन बलिरहन्छन् सुवा बिजुली चमचम। ए झुमा उही चम्पा चम्पाका
अर्जुन कौशलज्यूलाई। उहाँ यतिखेर अर्जुन कौशल युकेमा हुनुहुन्छ। युकेमा अर्जुन कौशल आउनु भएको छ, उहाँलाई सबैले प्रोग्राम गरेर सहयोग गरिदिनु होला। उहाँको जीवन सङ्गिनीको मृगौला प्रत्यारोपण पनि भएको छ। यो रामचन्द्र काफ्लेले गाउनुभएको निकै मिठो गीत, रामचन्द्र काफ्लेलाई जोरदार ताली दिउँ र अर्जुन कौशललाई। अहिले भने निकै मिठो गीत गाउनुभयो हाम्रो मिन विश्वकर्मा भाइ, यहाँलाई धेरै धन्यवाद। नाचेर साथ दिनुभयो टेकराज भण्डारी, अनि साथ दिनुभयो अन्जु, सिर्जना, कृष्ण लगायत सबै, आशा भूमिका सबै। अब अर्को प्रस्तुति छ दैलेखकै त्यस्तो बहुप्रतिभाशाली पूर्णिमा विश्वकर्माबाट।
हे सिजा उपत्यका नेपाली भाषाको थलो, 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 उपत्यका नेपाली भाषाको थलो। गाउँला देउडा भाका इन्द्रेणीमै भेट गरौँला। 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 लक्ष्मी पूजा यो कागतियार कुकुर तिहार, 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 लक्ष्मी पूजा यो कागतियार कुकुर तिहार। खेल्न मन लाग्यो मलाई पन देउसी भैलो, मन लाग्यो मलाई पन देउसी भैलो, खेल्न मन लाग्यो मलाई पन देउसी भैलो, खेल्न मन लाग्यो मलाई पन देउसी भैलो, खेल्न मन लाग्यो मलाई पन देउसी भैलो। हुन बलि राजाले देउसी खेल्न पठाएका, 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 हुन बलि राजाले देउसी खेल्न पठाएका। हाम्रो देउसी खेल्न जानै पर्छ। सबै घर दैलोमा देउसी खेल्न जानै पर्छ, सबै घर दैलोमा देउसी खेल्न जानै पर्छ, सबै घर दैलोमा देउसी खेल्न जानै पर्छ, सबै घर दैलोमा देउसी खेल्न जानै पर्छ। आऊ देउसी भैलोमा दिदी बहिनी दाइ भाइ सबै। आऊ देउसी भैलोमा दिदी बहिनी दाइ भाइ सबै, आऊ देउसी भैलोमा दिदी बहिनी दाइ भाइ, आऊ देउसी भैलोमा दिदी बहिनी दाइ भाइ, आऊ देउसी भैलोमा दिदी बहिनी दाइ भाइ। मरुँदै घर बेसी भाइ रुँदै बम्बईका कुना, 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 मरुँदै घर बेसी भाइ रुँदै बम्बईका कुना। फर्के परदेशी यो सालको तिहारमा, फर्केन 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 परदेशी यो सालको तिहारमा,
फर्केन परदेशी यो सालको तिहारमा।
महिना गन्दा गन्दै वर्ष गयो तिहार गयो,
महिना गन्दा गन्दै वर्ष गयो तिहार गयो, महिना गन्दा गन्दै वर्ष गयो तिहार गयो, महिना गन्दा गन्दै वर्ष गयो तिहार गयो,
महिना गन्दा गन्दै वर्ष गयो तिहार गयो। आउँछु भन्दा भन्दै साउले छुट्टी के नदिन,
आउँछु
भन्दै साउले छुट्टी के नदिन, आउँछु भन्दा भन्दै साउले छुट्टी के नदिन, आउँछु भन्दा भन्दै साउले छुट्टी के नदिन, आउँछु भन्दा भन्दै साउले छुट्टी के नदिन। देउसी भैलो गाउँला गाउँका दाइ भाइ जम्मा भए,
देउसी भैलो
गाउँला गाउँका दाइ भाइ जम्मा भए, देउसी भैलो गाउँला गाउँका दाइ भाइ जम्मा भए, देउसी भैलो गाउँला गाउँका दाइ भाइ जम्मा भए। अर्को साल मनाउला अहिले साल यस्तै भयो। अर्को साल गाउँला अहिले साल यस्तै भयो, अर्को साल आउला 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 अहिले साल यस्तै भयो।
जुम्लाका बलबहादुर विश्वकर्मा भाइको यो निकै मिठो आवाज, आफ्नै दाई प्रहलाद विश्वकर्माको लय यो उहाँले अहिले मिठो गाउनुभयो। पूर्णिमा सुनार बहिनीले हुड्क्यौली नाच्नुभयो, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। प्रतिमाले उहाँलाई एउटा फुल लगाइदिन खोज्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ इन्द्रेणीमा। आज देउसी भैलो हेर्नुहोस् त, यस्ता तेजबहादुर हमालदेखि सबै यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ?
दैलेख सेवा समाज काठमाडौँले आयोजना गरेको देउसी भैलो कार्यक्रमलाई सौहार्द, एउटा सद्भाव र एउटा खुसीको निमित्त एउटा जुन हाम्रो यो इन्द्रेणी टिमले हाम्रो एउटा समय दिएर हामीले एउटा मञ्चमा एउटा कार्यक्रम गर्ने अवसर दिनुभएको छ, सम्पूर्ण इन्द्रेणी टिमलाई म दैलेख सेवा समाज युएको तर्फबाट र जनप्रतिनिधि मञ्च युएको तर्फबाट हार्दिक नमन टक्र्याउँछु, स्वीकार्नुहोला। सबभन्दा पहिला मैले अब अहिले कृष्ण सरको नजिकै अब एउटा कुरा चाहिँ मैले गर्न चाहेँ। गैरावासी नेपाली सङ्घ क्षेत्रीय समिति वरिष्ठ उपाध्यक्ष नाताले हाम्रो एउटा टिम थियो। त्यो टिम आएर हामीले अनिस तामाङ राई हो कि एउटा हाम्रो एकजना एउटा मृगौला पीडित हुनुहुन्थ्यो, उहाँलाई हामीले 11 लाख त्यति बेला त्यो हाम्रो इन्द्रेणीको एउटा कार्यक्रममै हामीले ऊर्जा मन्त्री, पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माको प्रमुख अतिथ्यमा 11 लाख हामीले उहाँहरूको एउटा सँगै एउटा हस्तान्तरण गर्ने मैले एउटा सुनौलो अवसर पाएको थिएँ। त्यो सायद मेरो जीवनमा एउटा खुसीको क्षण पनि थियो। र अहिले मैले चाहँदा चाहँदै पनि त्यस्तो प्रयास कसैको जुर्दैन यस्तो। म हिजो मात्रै युएबाट काठमाडौँ आएँ र आज दैलेख सेवा समाज काठमाडौँ आयोजना गरेको एउटा देउसी भैलो कार्यक्रममा एउटा समावेश हुने अवसर पाएँ। यो एउटा मेरो निम्ति एउटा गर्वको कुरा हो, खुसीको कुरा हो। र रीतिरिवाज भन्ने कुरा अब संस्कृति रीतिरिवाज सबैले जगेर्ना गर्नुपर्छ र दैलेख सेवा समाजले गरेको जुन एउटा अभियान छ त्यो मैले पनि एउटा गर्वका साथ, खुसीको साथ उहाँहरूलाई दैलेख सेवा समाज काठमाडौँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो दैलेख सेवा समाज काठमाडौँ अध्यक्ष प्रताप शाही एउटा अध्यक्ष मात्र नभएर शिक्षण अस्पताल एउटा प्रशासनिक अधिकृत हुनुहुन्छ र हरेक क्षेत्रमा हरेक दुःखमा परेका नेपालीहरूलाई, हरेक नेपाली जिल्ला मात्रै नभएर हरेक नेपाल अधिराज्य परेका हरेक नेपालीहरूलाई दुःख परेका बिमारीहरूलाई उहाँले जस्तो एउटा सद्भाव तरिकाले आफ्नो निस्वार्थ मनले उहाँले सहयोग गर्नुभएको छ, त्यो हाम्रो एउटा गर्वको कुरा हो। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, दैलेख जिल्ला एउटा यस्तो माटो हो, अब सिओदेखि प्रमुख जिल्ला अधिकारीदेखि र सचिवहरू धेरै राम्रा राम्रा कलाकारदेखि जन्माएको एउटा दैलेख जिल्ला हो। त्यो जिल्लाले अब हरेक क्षेत्रमा चाहिँ आफ्नो अभिभार सामाजिक दायित्व पुरा गरेको छ, त्यसमा पनि मैले गर्व गर्नुपर्छ। दैलेख सेवा समाज योमा पुनर्स्थापना गर्दै गर्दा हाम्रो एउटा मेरो अभिभावक हुनुहुन्छ, मैले नामै दिएर भन्नुपर्छ, डम्बर भा सिंह हुनुहुन्छ। दैलेख सेवा समाज काठमाडौँ आयोजना गरेको एउटा देउसी भैलो कार्यक्रममा मैले थोरै सहयोग गर्न चाहेको छु। त्यो सहयोग भनेको थोरै धेरै भन्ने हुँदैन, मानवीय सहयोग भनेको जति पनि त्यो सहयोग मानिन्छ। त्यो सहयोग मैले हाम्रो संस्थापक हाम्रो दैलेख सेवा युएको अब एउटा संस्थापक हुनुहुन्छ डम्बर दाजु, डम्बर सिंहज्यू र उहाँहरूको आमा हुनुहुन्छ, त्यसपछि मेरो सिर्जना बहिनी हुनुहुन्छ, उहाँहरूको अब रोबरमा त्यो पैसा मैले अलिकति हस्तान्तरण गर्न चाहन्छु। ल मैले गर्ने सहयोग यही हो।
धेरै खुसी लाग्यो। आजको कार्यक्रम एकदम सोचेको भन्दा पनि एकदम सफल र राम्रो भयो।
नौली हदेली बिचारीको दैलेख ए जाने बिना जिउ तलै बाटो छैन। ए नौली हदेली साइतेरा लायका ए झल्का बिना जिउ म बिर्सिने छैन।
आज आउनुभएका सबैलाई धेरै धेरै धन्यवाद।